नानी हो, आज हामी यस भिडियोमा विषय नेपाली श्रेणी चतुर्थबाट पाठ 2 मा रहेको कथा उपकारको व्याख्या विश्लेषण, शब्दार्थ र व्यवहारमूलक कार्यहरू गर्नेछौँ, जो तिमीहरूले आफ्नो पुस्तक सयपत्रीको पृष्ठ सङ्ख्या 5 अनि 6 मा पाउनेछौ। यसभन्दा अघिको भिडियोमा पाठ उपकारको पठन अभ्यास तिमीहरूले गरिसकेको छौ। लौ त नानी हो, अब सर्वप्रथम कथा उपकारको व्याख्या विश्लेषणबाट सुरु गरौँ। उपकार। यस कथामा राम र श्याम नाम भएका दुईजना कलिलो उमेरका केटाहरू छन्, जो आफ्ना घरदेखि धेरै टाढामा रहेको पाठशाला पढ्नलाई सधैँ एउटा साइकलमा चढेर जाने गर्छन्। एक दिन तिनीहरूको साइकल बाटोमा रहेको एउटा ढुङ्गामा ठोकिएर दुवैजना जोडले लडी पठाउँछन् र तिनीहरूलाई गहिरो चोट लाग्छ र उठ्न पनि सक्दैनन्। केही क्षणपछि एकजना बुढो मानिस तिनीहरूकै छेउबाट जाँदै गरेको देखेर तिनीहरूले सहायता माग्छन्, तर बुढो मानिस सुनेर पनि नसुनेको जस्तो गरी त्यहाँबाट जान्छन्। पछि अन्य व्यक्तिहरूले उनीहरूलाई अस्पताल पुर्याउँछन्। फेरि धेरै दिनपछि एक दिन राम र श्याम स्कुल जाँदै गर्दा एकजना बुढो मानिसलाई चोट लागेर रगतै रगत भएको अवस्थामा बाटामा रुँदै गरेको उनीहरूले देख्छन्। वास्तवमा ती बुढा मानिस उही हुन्छन् जसले उनीहरूलाई विपदमा परेको अवस्थामा पनि सहायता गरेका थिएनन्। तर पनि राम र श्यामले आफ्नो कर्तव्य सम्झी त्यस बुढा मानिसलाई अस्पताल पुर्याउँछन् र केही दिनसम्म स्याहार सुसार गरेर निको पार्छन्। त्योदेखि त्यस बुढा मानिस आफ्नो व्यवहार सम्झी आफै लज्जित हुन्छन् र माफी माग्न चाहन्छन् र फेरि त्यस्तो गल्ती नदोहोर्याउने प्रतिज्ञा गर्छन्। र नानी हो, हामीले देख्यौँ कि राम र श्यामले कसरी ती बुढा मानिसको सहायता गरे जसले उनीहरू विपदमा परेको देखेर पनि नदेखेको जस्तो गरी आफ्नो बाटो लागेका थिए। चाहेको भए राम र श्यामले पनि त्यसै गर्न सक्थे, किनकि त्यो बुढा मानिस सहायता गर्न योग्यको थिएनन्। तर उनीहरूले पनि त्यसो गरेको भए ती बुढा मानिस र उनीहरूमा के भिन्नता हुन्थ्यो? गुणी मानिसले राम्रो कर्म गर्न कहिल्यै पछि सर्दैनन्। गुण गर्दा उसले आफ्नो अघि मित्र छ कि शत्रु छ, आफन्त छ कि पराई छ, धनी छ कि गरिब छ, केही हेर्दैनन्। उसले केवल आफ्नो कर्म नै धर्म हो भनी ठान्छन् र यसैलाई उपकार गर्नु भनिन्छ। आज पनि संसारमा यस्ता धेरै उपकारी मानिसहरू छन् जसले गर्दा यो संसार चलिरहेको छ। प्रकृतिले पनि हामी सबैलाई कुनै भेदभाव नराखी उपकार गरि नै रहेका छन्। यदि मानिसले दया, सेवा, उपकार जस्ता गुणहरू बिर्सिएर सबै स्वार्थी हुने भए यो संसार चल्न नै असम्भव हुने थियो। यसैले नानी हो, हामीले पनि उपकारको भावनालाई सधैँ आफ्नो हृदयमा जीवित राख्नुपर्छ। नानी हो, अब यस पाठमा भएको कतिपय शब्दहरूको अर्थलाई बुझ्ने चेष्टा गरौँ। शब्दार्थ: बटुवा, बाटामा हिँड्ने मानिस, यात्री। हल, जोडी। चोट, घाउ। सहायता, सहयोग, सघाउ। रगतपक्षे, रगतै रगत हुनु। बिलौना, रुँदै गरिने पुकार, विलाप। मलमपट्टि, घाउमा मलम लगाएर पट्टी बाँध्ने काम, घाउको उपचार। स्वभाव, बानी बेहोरा, आदत, चालचलन। क्षमा, माफ। लज्जित, लाज लागेको। प्रतिज्ञा, शपथ, कसम खानु। व्यवहारमूलक कार्य। नानी हो, यहाँ 1 नम्बरमा केही प्रश्नहरू दिएको छ। ती प्रश्नहरूको उत्तर यस प्रकार छ, जो तिमीहरूले भिडियोलाई एकछिनको निम्ति रोकेर हेर्न सक्छौ र आफ्नो खातामा सार्न सक्छौ। यसै गरी 2 नम्बरमा छ, तलका खाली ठाउँमा आवश्यक शब्द लगाएर वाक्य पुरा गर। हेर, त्यहाँ प्रत्येक वाक्यमा एउटा स्थान खाली छ अनि वाक्यको पछिल्तिर ब्राकेटभित्र अथवा बन्धनीभित्र दुईवटा शब्द दिएको छ। ती दुई शब्दहरूमध्ये कुन चाहिँ शब्द सही हो त्यही शब्द लगाएर तिमीहरूले खाली ठाउँ भर्ने गर्नुपर्छ र यो तिमीहरूले आफै गर्नु। र त्यस्तै प्रकारले 3 नम्बरमा हेर, दिएका शब्दहरू प्रयोग गरी वाक्य बनाऊ र शब्दहरू दिएको छ पाठशाला, चोट, धर्म, बटुवा, गल्ती, प्रतिज्ञा। यी शब्दहरू लगाएर तिमीले वाक्य बनाउने चेष्टा गर्नेछौ। र त्यस्तै प्रकारले 4 नम्बरमा विपरीत अर्थ लाग्ने शब्दहरू लेख र शब्दहरू यस प्रकार छन्: टाढा, ठुलो, रुनु, धर्म, चोर, खुसी आदि। र विपरीत अर्थ लाग्ने शब्द अर्थात् उल्टो अर्थ लाग्ने शब्द भनिँदा तिमीहरूले बुझ्छौ। र जस्तै टाढाको हुन्छ नजिक, ठुलोको हुन्छ सानो, त्यस्तै प्रकारले अरू शब्दहरूको पनि विपरीत अर्थ लाग्ने शब्दहरू तिमीहरूले लेख्न सक्छौ। अब 5मा हेरौँ, त्यहाँ हामीले दिएको शब्दहरूको पर्यायवाची शब्द लेख्नुपर्छ। र पर्यायवाची शब्द भन्नाले मैले अघि पनि भनेको थिएँ, पर्यायवाची शब्द भन्नाले दुईवटा शब्द जसलाई सुन्दा वा लेख्दा भिन्दै भिन्दै भए तापनि तिनीहरूको अर्थ एउटै लाग्छ भने तिनीहरूलाई पर्यायवाची शब्द भनिन्छन्। जस्तो कि यहाँ बटुवा दिएको छ प्रथम शब्द र त्यसको पर्यायवाची शब्द यात्री भनेर लेख्न सकिन्छ। र त्यस्तै प्रकारले अन्य शब्दहरू बिलौना, स्वभाव, प्रतिज्ञा, खुसी, यी शब्दहरूको पर्यायवाची शब्द लेख्ने तिमीले चेष्टा गर्नेछौ। र अब 6 नम्बरमा हेरौँ, यहाँ दिएको छ वर्ण विच्छेद गर र शब्दहरू छन् पाठशाला, साइकल, ढुङ्गा, अस्पताल अनि कसम। र यी शब्दहरूको वर्ण विच्छेद कसरी गर्नुपर्छ त्यसको निम्ति राम्ररी यहाँ हामीले बुझ्न आवश्यक छ। कुनै व्यञ्जन वर्ण भए त्यसको वर्ण विच्छेद यस प्रकार गर्न सकिन्छ, जस्तै क बराबर क हलन क जोड अ क, ख भए ख हलन ख जोड अ ख, ग भए ग हलन ग जोड अ ग। त्यसरी नै कुनै व्यञ्जन वर्णमा मात्रा जोडिएको छ भने त्यसको वर्णविच्छेद यस प्रकार गर्न सकिन्छ, जस्तै क आकार का छ भने क हलन क जोड आ का, ग छटाइकर गी बराबर ग हलन ग जोड छटाई गी, म रिकर मृ बराबर म हलन म जोड री मृ। यदि स्वर वर्ण छ भने त्यो वर्ण जस्ताको तस्तै रहन्छ, जस्तै अ बराबर अ, छटाई बराबर छटाई, छटौ बराबर छटौ। यदि कुनै संयुक्त वर्ण भए त्यसको वर्ण विच्छेद यस प्रकार हुन्छ, जस्तै क दन्तेन संयुक्त बराबर क हलन क जोड दन्तेन हलन न जोड अ। त्यस्तै प्रकारले मय संयुक्त बराबर म हलन म जोड य हलन य जोड अ। अब कुनै एउटा शब्दको वर्णविच्छेद गरेर हेरौँ, जस्तै तिमीहरूको पुस्तकमा दिएको शब्द पाठशालाको वर्णविच्छेद हुन्छ प हलन जोड आ जोड ठ हलन जोड अ जोड तालबेस हलन जोड आ जोड ल हलन जोड आ। अब यस्तै प्रकारले पुस्तकमा दिएको अन्य शब्दहरूको वर्णविच्छेद तिमीहरू आफै गर्ने चेष्टा गर्नु। अब 7 नम्बरमा हेरौँ, त्यहाँ भनिएको छ तल दिएका वाक्यहरूलाई कथाको घटनाक्रम अनुसार लेख। त्यहाँ जम्मा 5वटा वाक्यहरू अर्थात् घटनाहरू दिएको छ, क ख ग घ अङ्ग। ती घटनाहरू सही क्रममा छैन र सबैभन्दा पहिले कुन चाहिँ भयो, त्यसपछि कुन भयो, त्यसपछि कुन भयो अनि त्यस्तै प्रकारले अन्तमा कुन चाहिँ भयो त्यो सही क्रममा लेख्नुपर्नेछ। र यो तिमीहरूले कथा पढेर बुझिसकेको छौ र यसलाई तिमीहरूले सहजै लेख्न सक्छौ। र त्यस्तै प्रकारले 8 नम्बरमा हेर, साना साना वाक्यहरूलाई एउटै वाक्यमा परिणत गर। जस्तै कमा दिएको छ, उनीहरू बाटोको ढुङ्गामा ठोकिए, यो एउटा वाक्य भयो। अनि अर्को वाक्य छ, दुवैलाई खुट्टामा चोट लाग्यो। यी दुई वाक्यहरूलाई यस प्रकार एउटै वाक्यमा परिणत गर्न सकिन्छ। उनीहरू बाटोको ढुङ्गामा ठोकिए र दुवैलाई खुट्टामा चोट लाग्यो। र यस्तै प्रकारले अन्य वाक्यहरूलाई पनि जोडेर एउटै वाक्यमा परिणत गर्ने चेष्टा तिमीहरूले गर्नेछौ। र अब 9 नम्बर प्रश्नमा हेर, त्यहाँ क संयुक्त वर्ण लगाएर 5वटा शब्दहरू बनाउनु पर्छ। जस्तै दुईवटा शब्द म भनिदिन्छु, च क संयुक्त आकर चक्का अनि प क संयुक्त आकर पक्का। र यसरी नै तिमीहरूले जम्मा 5वटा शब्दहरू बनाउनु पर्नेछ।
लौ त नानी हो, आजको यो कक्षा यहीँ समाप्त गर्न चाहन्छु। आशा छ तिमीहरूलाई यो भिडियो अवश्य राम्रो लाग्यो होला। आगामी भिडियोमा फेरि नयाँ पाठ र रोचक कुराहरू लिएर उपस्थित हुनेछु। तबसम्म पढ्दै गर्नु, सिक्दै गर्नु र खुसी रहनु। सबैबाट बिदा।